नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
मैले यो भिडियोमा तपाईहरुलाई मेषदेखि कन्या राशिसम्म 6वटा राशिको मासिक राशिफल बताउनेछु र अघिल्लो भिडियोमा तुलादेखि मीनसम्मको 6वटा राशिको चाहिँ मासिक राशिफल मैले पस्कनेछु। भिडियो लामो हुनेछ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। धेरै महत्त्वपूर्ण जानकारीहरू लिएर नियमित कार्यक्रम ज्योतिष दर्पणका साथमा। दर्शक महानुभावहरू, आज गुरु पूर्णिमा अति धेरै महत्त्वपूर्ण दिन साधकको लागि र साधनाको लागि। अनि आज म कार्यक्रम प्रस्तुत गर्नभन्दा पहिला सुरु गर्दछु गुरु वन्दनाबाट, गुरुको प्रार्थनाबाट। र तपाईहरू सबैले पनि आफ्ना आफ्ना प्रत्यक्ष, अप्रत्यक्ष, प्रत्यक्ष वा परोक्ष गुरुजनहरूलाई स्मरण गर्नुहोला। र म पनि मेरा सम्पूर्ण गुरुजनहरू, मेरा शिक्षा गुरु, दीक्षा गुरु, ज्ञान गुरु, मोक्ष गुरु, सम्पूर्ण गुरुजनहरू, सन्त महापुरुषहरूको चरणमा म हार्दिक नमन गर्दै यो गुरु वन्दनाबाट आफ्नो कार्यक्रम अगाडि बढाउन चाहन्छु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरं गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं ददृशं येन तस्मै श्री गुरवे नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। आदरणीय दर्शक महानुभावहरू, तपाईँ जहाँ पनि बसिराख्नु भएको छ, देश विदेशमा, विश्वको कुना कुनामा जहाँ पनि बसेर मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, आज गुरु पर्वको अति पावन दिनमा तपाईहरू सबैमा गुरु कृपा प्राप्त होस्, भगवत कृपा प्राप्त होस्। गुरु भनेको एउटा त्यस्तो चिज हो जो परमात्मासँग कनेक्सन गराउनको लागि कारिगरको एउटा भूमिका निर्वाह गर्दछ। र गुरुको भूमिका भनेको एउटा असल कारिगर, मिस्त्री अथवा एउटा इलेक्ट्रिसियन सम्झिनुहोस्। ईश्वरीय ऊर्जा र दैवीय ऊर्जाको कनेक्टिभिटी गरेर तपाईँ भित्र इन्लाइटमेन्ट गराउने र अन्धकारलाई भगाएर उज्यालोको प्रादुर्भाव गर्ने। अन्धकार भन्नाले दुःख, दरिद्र, रोग, शोक, सन्ताप हो दर्शक महानुभावहरू। अनि उज्यालो भन्नाले सुख, शान्ति, समृद्धि, सफलता हो। अनि अन्धकारदेखि उज्यालोतिर प्रेरित गर्ने, डोर्याउने र उज्यालोतिर पुग्नलाई साथ दिने यस्तो महान नाम हो, महत्त्वपूर्ण नाम हो गुरु। गुरुको शब्द नै काफी छ र पद नै काफी छ। दर्शक महानुभावहरू, भौतिक स्वरूप, गुरुको भौतिक शरीर र स्वरूपलाई सम्झने होइन, हेर्ने होइन, रङलाई हेर्ने होइन, उसको उचाइ कदलाई हेर्ने होइन, गुरुको त पदलाई हेर्ने हो र गुरुको स्थानलाई हेर्ने हो। त्यो पद, त्यो स्थान र त्यो गुरुत्व शक्ति र तत्त्व जुन छ त्यो परम तत्त्व हो जसले जीवनलाई धन्य तुल्याउँदछ। नरबाट नारायणसम्म पुर्याउने यात्रा गुरुले नै गर्नुहुन्छ। त्यसैले गर्दा गुरु बिना गत नै, गुरु बिना ज्ञान नै। गुरु सबैको जीवनमा आवश्यकता पर्दछ। भगवान श्री रामको र श्री कृष्णको जीवनमा पनि गुरुको आवश्यकता रह्यो भने हामी त साधारण मानिस हौँ, गुरुको टिचरको बिना कोही पनि न विद्यार्थी होस् न साधक होस्। विद्यार्थी जीवन पनि एउटा साधनाको जीवन हो र विद्यार्थीले ज्ञान प्राप्त गर्न, विद्या प्राप्त गर्न पनि सक्दैन र साधकले ज्ञान प्राप्त गर्न सक्दैन र भोगदेखि मोक्षसम्मको यात्राले पूर्णता पाउन पनि सक्दैन। दर्शक महानुभावहरू, यी सम्पूर्ण मार्गलाई प्रशस्त गर्दै जीवनलाई धन्य गराउने एकमात्र परम तत्त्व हो गुरु। त्यो गुरुपदलाई सतत नमन गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र दर्शक महानुभावहरू, आजको कार्यक्रममा मैले आउँदै गरेको श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। तपाईहरू समक्ष श्रावण महिना विशेष महिना रहेको छ। ग्रहहरूको अनुपम योग निर्माण भएको छ, सिर्जना गरेका छन् ग्रहमण्डलमा ग्रहहरूले र धेरै ग्रहहरू उच्चतम स्थितिमा सञ्चरण भइराखेका छन्, हुँदैछन् श्रावणको महिनामा। यसले नयाँ उचाइ दिनेछ, सबै राशिलाई यसले फाइदा दिनेछ, लाभ दिनेछ र कसैलाई आंशिक लाभ हुनेछ भने कसैलाई 100% लाभ दिनेवाला यो महिना छ। यो अति नै उत्तम महिना छ। ग्रहहरूको संयोग बडा विचित्रको संयोग बनिराखेको छ। दर्शक महानुभावहरू, यो महिनामा तपाईहरूले कसले के गर्ने, भिडियोको अन्तमा मैले उपायहरू पनि तपाईहरूलाई बताइदिनेछु, के गर्नाले अझै तपाईले अधिकतम म्याक्सिमम लाभ उठाउन सक्नुहुनेछ। यी कुराहरूको पनि म जानकारी गराउनेछु, अन्तिममा उपाय पनि दिनेछु, टिप्स दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनुहोला। तपाईको एक लाइक, एउटा सब्सक्राइब र एउटा कमेन्ट्सले मलाई हौसला मिल्नेछ र मेरो भिडियो मेरा दर्शकहरू धेरै धेरै ज्ञानी दर्शकहरू हुनुहुन्छ, निरन्तर रूपमा मसँग जोडिनु भएको दर्शकहरू हुनुहुन्छ, तर भिडियो सेयर गर्न धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याउनलाई चाहिँ किन हो कन्जुसाइ गरिराख्नु भएको छ। र प्लिज मेरो अनुरोध हो, जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनुहोस्, आफ्ना मित्रजनहरूलाई मेसेन्जरमा सेयर गरिदिनुहोस्, वाट्सएपमा सेयर गरिदिनुहोस्, भाइबरमा सेयर गरिदिनुहोस्। आजकल प्रविधिले धेरै हामीलाई सुविधा दिएको छ, त्यही अनुसार यहाँले एउटा क्लिक गरेर सेयर गरिदिँदा मलाई तपाईँको ठुलो योगदान र सहयोग पुग्नेछ मेरो लागि र त्यो तपाईँको तर्फबाट प्रदान गरिएको आज गुरु पूर्णिमाको दिनको भिडियो रहेको छ र त्यो चाहिँ तपाईँको एउटा सेयर, लाइक र सब्सक्राइब मेरो लागि उपहार रहनेछ, गुरुको लागि दक्षिणा रहनेछ। दर्शक महानुभावहरू, यति भन्दै म ग्रहको स्थितिको बारेमा तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। आज मैले यो भिडियोमा तपाईँहरूलाई मेषदेखि कन्या राशिसम्म 6वटा राशिको मासिक राशिफल बताउनेछु र अघिल्लो भिडियोमा तुलादेखि मीनसम्मको 6वटा राशिको चाहिँ मासिक राशिफल मैले पस्कनेछु। भिडियो लामो हुनेछ, लामो भयो भनेर कुनै कुनै भिडियो लामो हुन्छ दर्शक महानुभावहरू, किनभने मैले संक्षिप्तमा भन्दा पनि प्रत्येक राशिको मैले कमसेकम महत्त्वपूर्ण पोइन्ट र बुँदालाई अनि उपायलाई छुटाउनु हुँदैन। त्यसले गर्दाखेरि तपाईहरूले लामो भयो, लेन्थी भयो भिडियो भन्ने नठान्नुहोला। आफ्नो आफ्नो राशिको त्यहाँ गएर तपाईहरूले आफ्नो राशिको ठाउँमा आफ्नो राशिफल सुन्न सक्नुहुनेछ र आफ्ना परिवारजनको पनि सुन्न सक्नुहुनेछ, बोर नमान्नुहोला। दर्शक महानुभावहरू, श्रावणको महिनामा यस्तो किसिमको विशिष्ट योगको निर्माण भइराखेको छ। आशा गरौँ यो महिनामा श्रावणको महिनाबाट कोभिड-19 यानि कोरोनाको प्रभाव पनि कम हुँदै जानेछ र जनजीवन सामान्यतिर लाग्नेछ एकातिर भने अर्कातिर यसमा चन्द्रमाको गतिको आधारमा मैले तपाईहरूको यो चन्द्र कुण्डली र लग्न कुण्डली दुवैको लागि लागू हुने गरी मैले बोलेको, मतलब यो भविष्यवाणी गर्दैछु, मासिक राशिफल बताउँदैछु। र जसको राशि वा लग्न त्यो छ, जस्तो मेष राशि भने मेष लग्नको लागि 50% फल सम्झिनुहोस्, मेष लग्नको लागि 50% सम्झिनुहोस्। चन्द्र राशिको आधारमा मैले यो प्रिडिक्सन गर्न गइराखेको छु र लग्नको आधारमा पनि, अनि यसरी मान्नुहोला। र अब म विलम्ब नगरिकन सुरु गर्दछु। दर्शक महानुभावहरू, तपाईको श्रावणको महिनामा ग्रहहरूको स्थिति कस्तो बनिराखेको छ, भने मीन राशिमा मङ्गलको गोचर भएको छ करिब महिनाभरि नै। त्यसपछि गएर शुक्रको आफ्नै राशिमा वृष राशिमा गोचर भइराखेको छ, हुनेछ। र मिथुन राशिमा महिनाको आधासम्म, श्रावण महिनाको आधासम्म यानि 17 गतेसम्मको स्थितिमा बुध पनि आफ्नै राशिमा राहुसँग, राहुको पनि आफ्नै राशि हो मिथुन राशि, मिथुन राशिमा यो पनि उच्चतम स्थितिमा रहनेछ। कर्कट राशिमा सूर्य श्रावणको महिनामा गोचर गर्नेछन् महिनाभरि नै। त्यसै गरी शनि आफ्नो स्वराशिमा रहनेछ भने बृहस्पति शनिको पन्जाबाट नीच स्थितिबाट धनु राशिमा फेरि परावर्तन भएर गोचर गर्नुभएको छ केतुको साथमा युति बनाएर। यस्तो छ समग्र महिनाभरिको ग्रहको स्थिति। र जुन श्रावणको 17 गते र त्यसपछि अगाडिको स्थिति भने अझै विशिष्ट बन्दैछ। बुध कर्कट राशिमा गएर गोचर गरेर सूर्यको साथमा बुधादित्य योग बनाउँदैछन् बुधले पनि, र यो झनै धेरै उच्चतम राजयोगको स्थिति हो। र विभिन्न मालव्य नाम गरेको राजयोग बनेको छ, हंस नाम गरेको महापुरुष योग बनिराखेको छ भने बुधादित्य नाम गरेको राजयोग पनि यहाँ निर्माण हुन गइराखेको छ दर्शक महानुभावहरू। त्यसै गरी शनिको पनि आफ्नै राशिमा केन्द्रमा यसले चाहिँ आफ्नै राशिमा उच्च स्थिति बनाइराखेको छ, यसले पनि विशिष्ट योगको निर्माण गरिराखेको छ। साउनको महिना सबै महिनाभन्दा उच्चतम स्थिति बनाएको छ र यसले सबै राशिहरूको कल्याण गर्नेछ भने यसमा चन्द्रमाको गतिको आधारमा अलिकता बाढी पहिरो को स्थितिहरू, फ्लडको स्थितिहरू भने आउनेछ। त्यो छोडेर अरू समग्रमा यो महिनाले निकै नयाँ आयामहरू दिनेछ। लकडाउनहरू खुल्दै जानेछ, जनजीवन सहज हुनेछ, व्यावसायिक क्षेत्रमा आफ्नो रिफर्ममा आउनेछन् व्यावसायिक साथीहरू मित्रहरू भने नोकरीको क्षेत्रमा पनि अब राम्रो हुनेछ। कार्यक्षेत्रमा गतिशीलता आउनेछ, मानिसमा नयाँ उमङ्ग र जोस आउनेछ। श्रावणको महिना यसै पनि आफैमा पावन महिना छ र व्रतको महिना पनि रहेको छ दर्शक महानुभावहरू। अब म विलम्ब नगर्दै राशिफलतिर लाग्दछु। पहिलो राशि मेष राशि। सबैभन्दा मैले पछिल्लो भिडियोहरूमा पनि भनेको छु, सबैभन्दा अति विशिष्ट योग बनेको छ मेष राशिको लागि। तपाई मेष राशिको दाजुभाइ तथा दिदीबहिनीको लागि धनस्थानमा शुक्रको आफ्नै राशिमा उच्चतम स्थिति, त्यसपछि गएर मङ्गल 12औं घरमा गएर मीन राशिमा मङ्गलको गोचर भइराखेको छ। यसले माङ्गलिक योगको निर्माण भने गरेको छ। दाजुभाइमा, ब्रादरी, बन्धुबान्धवमा अलिकता वैमनस्यता हुन सक्छ भने जीवन साथीसँग अलिकता मनमिटावको स्थितिहरू आइदिन सक्छ माङ्गलिक योगको कारणबाट। प्रेम प्रसङ्गमा, रिलेसनमा बस्नुभएको छ भनेदेखि मिसअन्डरस्ट्यान्डिङहरू आउनेछ। दर्शक महानुभावहरू, अलिकता सतर्कता अपनाउनु पर्नेछ भने सूर्य तपाईँको फोर्थ हाउसमा रहेको छ। माताको स्वास्थ्यमा अलिकति प्रतिकूलता आइदिन सक्छ र यसप्रति अलिकति सतर्क र सचेत रहनु पर्नेछ, केयर गर्नुपर्नेछ भने सम्पत्तिमा तपाईँको पैतृक सम्पत्ति, प्यारेन्टल प्रपर्टीको राइट्सहरू मिल्नेछ र यसले 10th हाउसमा शनिलाई दृष्टि गरिराखेको हुनाले शनिको दृष्टि सूर्यमा परिराखेको छ। कर्मभाव र यो सुखस्थानमा आपसमा शत्रु दृष्टि राख्ने ग्रहहरूको दृष्टि भन्ने टक्राइराखेको छ। यसले मातापिताको स्वास्थ्यमा अलिकति प्रतिकूलता आइदिन सक्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। मान प्रतिष्ठा, मान सम्मानमा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा नयाँ आयाम प्राप्त हुनेछ र तपाईँको सन्तानको योग उत्कृष्ट बनेको छ। यति बेला गर्भधारण गर्दा अथवा सन्तान जन्माउँदा विशिष्ट योग लिएर सन्तान जन्मिनेछन् र कुलको नाम राख्ने, नाम रोशन गर्न सक्ने यस्ता महान सन्तानहरूको उत्पत्ति हुनेछ। यो समयमा चारैतिरबाट तपाईँको प्रशंसा हुनेछ। कार्यक्षेत्रमा तपाईँको पढाइमा, लेखनमा र चिन्तनमा निकै एटेन्सन बढ्नेछ। यो चाहिँ महिना तपाईँको लागि विशेष उपहार लिएर आएको छ। संयमता अपनाउनुहोला, आवेग र क्रोधलाई नियन्त्रण गर्नुहोला, आवेगमा आएर क्विक डिसिजन नगर्नुहोला। व्यावसायिक क्षेत्रमा र नोकरीको क्षेत्रमा पनि पद प्रतिष्ठा, मान सम्मान प्राप्त हुने समय रहेको छ।
र तपाईको लागि श्रावणको महिना निकै उत्कृष्ट देखिएको छ। त्यसैगरी वृष राशि अर्को भाग्यशाली राशि छ वृष राशि। वृष राशिको लागि लग्नमा शुक्रको गोचर हुँदाखेरि अलिकता आँखाको समस्या, उच्च शुक्र छ तर पनि यो चाहिँ मङ्गलको पक्का घर भएको हुनाले, सूर्यको र मङ्गलको आफ्नो वर्चस्व रहने हाउस भएको हुनाले सूर्य र शुक्रको मङ्गलको कन्ट्राडिक्सन छ। यो हाउसमा गोचर गर्दा, केन्द्रमा शुक्रको गोचर गर्दा राम्रो त हुन्छ, तर यसले आँखाको समस्याहरू, तपाईलाई सेक्सुअल प्रब्लमहरू, युरिनरी प्रब्लमहरू हुन सक्छ भने लाइफ पार्टनरको स्वास्थ्यमा अलिकति प्रतिकूलता आइदिन सक्छ। यसप्रति सचेत हुन आवश्यक छ भने धनस्थानमा बुधको उच्चतम स्थिति रहेको छ तपाईको र यसले नयाँ नयाँ इन्कमका बाटाहरू खुल्नेछ, नयाँ कार्यमा प्रवेश हुनेछ र ससुराली पक्ष, कुटुम्ब पक्षबाट साथ र सहयोग प्राप्त हुनेछ भने चिन्तन र मनन गर्दाखेरि तपाईको चाहिँ यसले विशेष गरी मन्त्रणा शक्ति निकै बढाउनेछ। लेखनको क्षेत्रमा, कलाकारी क्षेत्रमा लाग्नु भएको छ, आर्टिस्ट सेक्टरमा लाग्नु भएको छ भनेदेखि आर्टिस्ट हुनुहुन्छ, आर्ट सेक्टरमा काम गर्नुहुन्छ, कलाकारी क्षेत्रमा, कला क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईको लागि निकै राम्रो छ। पेटको समस्याले आठौँ बृहस्पति र केतुको युतिले पेटको समस्या अलिकति बढ्न सक्दछ। तपाईले सम्भव भयो भने शनिबार शनिबार कुकुरलाई खाना अवश्य दिनुहोला। यसले तपाईलाई आठौँको केतुको प्रभाव समाप्त हुनेछ। बृहस्पति पेटको कारक हो, यसले पेटमा अलिकति केही गडबडी ल्याउन सक्नेछ भने भाग्यस्थानको शनिले भाग्य चम्काउनेछ, दूरगामी योजनाहरू बन्नेछन् र एकादश स्थानको मङ्गलले तपाईको आयमा वृद्धि गर्नेछ, डुबेको धनहरू फिर्ता हुनेछ र तपाईको प्राविधिक क्षेत्रमा काम गर्ने साथीहरूले नयाँ उचाइ हासिल गर्न सक्नुहुनेछ। तपाईको लागि यो थियो श्रावणको महिनाको तपाईको लागि चाहिँ मासिक राशिफल। र तपाईले गर्नुपर्ने चिज बिहिबारको दिन, शनिबारको दिन कुकुरलाई खाना दिने र बिहिबारको दिन माछा मासुहरू, अशुद्ध चिजहरू नखानुहोस्। सके भगवान शिवको आशुतोषको चाहिँ व्रत गर्नुहोस्, ध्यान गर्नुहोस्, सोमबारको व्रत राख्नुहोस् अथवा तपाईले बिहिबारको दिनमा चाहिँ विशेष गरी खानामा पहेँलो अलिकति बेसार राखेर खाना बनाउनुहोस् र पहेँलो टीका, बेसारको केसरको टीका लगाउनुहोस्, केराको फेदमा बत्ती बालिदिने गर्नुहोस्। यो गर्नाले बृहस्पतिको अष्टम स्थानको कारणले पेटको समस्याहरूबाट बच्न सक्नुहुनेछ, मानसिक तनाव कम हुनेछ। र अब तेस्रो राशितर्फ लाग्दछु म, मिथुन राशि। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि पनि यसले विशेष फल लिएर आएको छ। तपाईको सर्वप्रथम त सूर्य द्वितीय भावमा रहेको छ। यसले अलिकता तपाईको ससुराली पक्षमा कतै केही मनमिटावहरू हुन सक्दछ, कुटुम्बबाट तनाव हुन सक्दछ, कुटुम्बमा कष्ट हुन सक्दछ भने सूर्य र शुक्रको दृष्टि टक्राइराखेको छ। बाह्रौँमा शुक्र रहेको छ। बाह्रौँको शुक्रले उच्चतम फल तपाईलाई प्रदान गर्नेछ भने आँखाको समस्या भने यो समयमा अलिकता रहन सक्दछ। अनि तपाईको विशेष गरी माया आँखामा केही कष्ट हुन सक्दछ, सचेत रहनुहोला। तपाईको लागि यो मध्यम महिना रहेको छ। किन भन्नुहोला भने शनि अष्टमा छन् त स्वराशिको शनि छ, आयुको वृद्धि गर्दछ यसले र तपाईको चाहिँ बिमारीहरूबाट छुटकारा त दिनेछ भने अलिकति चोट चपेटको सङ्केतहरू गरिराखेको छ। सप्तम स्थानमा बृहस्पति र केतुको गोचर रहेको छ। बिग्रिएको सम्बन्धमा माधुर्यता आउनेछ, पति पत्नीको बीचमा सम्बन्ध राम्रो हुनेछ र नयाँ बिजनेसहरू तपाईको विशेष गरेर पार्टनरसिपको बिजनेसहरू र नयाँ बिजनेसहरूको सुरुवात गराउनेछ भने राजनीतिक क्षेत्रमा लाग्नु भएको व्यक्तित्वहरूलाई, सैन्य क्षेत्रमा, राजनीतिक क्षेत्रमा, बेल्ट फोर्समा रहनुभएका दाजुभाइ दिदीबहिनीको लागि भने पद प्रतिष्ठा, मान सम्मान, विदेशको योग अनि शान्ति सेना आदिको सम्भावना देखिएको छ। राजनीतिमा नयाँ वर्चस्व हुनेछ, नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ र नयाँ उचाइ हासिल गर्नुहुनेछ। मिश्रित छ, 50-50% छ। अलिकति सतर्कता अपनाउनु भन्ने आवश्यकता छ। तपाईले गर्नुपर्ने कार्यहरू के छ भन्दा तपाईले शनिबारको दिनमा श्रावणको पहिलो शनिबारको दिनमा फलामको भाँडामा तपाईले तोरीको तेल राख्नुहोस्, आफ्नो छाया हेर्नुहोस् र त्यसलाई लगेर पिपलको फेदमा भाँडो समेत राखिदिनुहोस्। फर्केर घर आउँदाखेरि पानीको जलको छिटा, सुनपानी, गङ्गाजल अथवा गौतले चाहिँ यसो अभिषेक गरेर घरभित्र पस्नुहोला र शनिको मन्त्रको निरन्तर जप गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, अशुभत्व समाप्त हुनेछ। त्यसै गरी अर्को राशि छ भाग्यशाली राशि, चौथो राशि कर्कट राशि। कर्कट राशिको लागि लग्नमा सूर्यको परम विशिष्ट स्थिति बनेको छ र 17 गतेभन्दा उपरान्त बुधादित्य योग पनि बन्नेछ यसमा र खर्च अत्याधिक हुनेछ भने आयको पनि नयाँ बाटाहरू मार्ग प्रशस्त हुनेछ। प्रेम प्रसङ्गमा प्रगाढता आउनेछ र नयाँ रिलेसनको अफरहरू सम्भावनाहरू आउने सम्भावना देखिएको छ भने सप्तम स्थानको शनि र शुक्रको जुन तादम्यता बनेको छ यसले चाहिँ तपाईँको विपरीत लिङ्गीहरूबाट सहयोग, साथ र सहयोगको अवस्थाहरू बन्छ। भाग्यस्थानको मङ्गल छ, यसले पनि नयाँ आयाम दिनेछ, उचाइ प्रदान गर्नेछ तपाईँलाई भने छैटौँको बृहस्पतिले पितासँग, गुरुसँग, मान्यजनहरूसँग अलिकति मनमिटावको स्थिति सिर्जना हुन सक्नेछ र मामैलीतिर, आमा मामातिर केही कष्टको अवस्थाहरू सिर्जना हुन सक्दछ। यसप्रति अलिकति सावधानी अपनाउनु होला। समग्रमा तपाईँको लागि राम्रो छ र तपाईँले विशेष गरी शनिको उपाय गर्न, सप्तम स्थानको शनिले लाइफ पार्टनरको पेटको समस्याहरू, अचानक नसाको प्यारालाइसिसको सम्भावनाहरू, सूर्य र शुक्रको जुन दृष्टि टक्राइराखेको छ यसले सिर्जना गर्न सक्दछ। अलिकति सावधानी अपनाउनु पर्नेछ भने तपाईँले शनिबारको दिनमा सम्भव भयो भने मासको चामल के अरे मासको दाल राखेर चामलमा खिचडी बनाउनुहोस् र भैँसीलाई अलिकति तोरीको तेल मिसाएर भैँसीलाई दिनुहोस् अथवा काग कुकुरलाई दिनुहोस्। यसले शनि शान्त हुनेछ र लाइफ पार्टनरलाई हुने कष्ट, पार्टनरसिपको बिजनेसमा आउने जुन विवादहरू छ, पार्टनरसिपबाट हुने लसहरूको सङ्केत गरेको छ, योबाट बच्न र बचाउन सक्नुहुनेछ। समग्रमा तपाईँको लागि पनि यो महिना राम्रो नै छ र यसले कैयौँ नयाँ आयामहरू प्रदान गर्नेछ। विशेष गरी रिलेसनमा रहनु भएको अथवा बिग्रिएको सम्बन्धमा माधुर्यता आउने र विद्या क्षेत्रमा सफलता हुने, कुनै इक्जाम दिएर बस्नुभएको छ भने पोजिटिभ रिजल्ट आउने र सन्तानको सुख, विशेष गरी छोरीहरूको सुख प्राप्त हुने समय छ। यो समय निकै राम्रो छ। लक्ष्मीको मन्त्रलाई जप गर्नुहोला, शनिको मन्त्रलाई जप गर्नुहोला, सङ्कटमोचनको पाठ गर्नुहोला अथवा शनि चालिसाको पाठ गर्नाले तपाईँको लागि सर्वत्र शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, पाँचौं राशि छ सिंह राशि। सिंह राशिको लागि मिश्रित रहेको छ तापनि पञ्चम बृहस्पति र केतुको युतिले सन्तानबाट सुख, सन्तानको उन्नति प्रगति, विद्या क्षेत्रमा सफलता प्राप्त हुनेछ र नयाँ कार्ययोजनाहरू बन्नेछ र अलिकता डुबेका धनहरू, विवादमा परेको धनहरूमा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने शत्रुहरू नासिएर जानेछन्, शत्रुहरू अगाडि आउनेछन्, शत्रुहरूले व्यवधान खडा गर्नेछन्, तर जित तपाईँको हुनेछ। अन्तिममा उनीहरूले घुँडा टेक्नेछन् र अष्टम स्थानको मङ्गलले तपाईँलाई अलिकति चोट चपेट, सवारी साधनहरू चलाउँदा अलिकति सावधानी अपनाउनुहोला र विशेष गरी मङ्गलबारको दिनमा हनुमानजीलाई तपाईँले अथवा हनुमानको मन्दिरमा सिन्दुर चढाउनुहोला, लड्डु चढाउनुहोला र हनुमानजीलाई चोला चढाउनुहोला, रातो चोली चढाउनुहोला र मङ्गलबारको दिनमा गुड र चना बाँदरलाई दिनुहोला। यो गर्नाले चोट चपेटको भयबाट बच्नुहुनेछ। आफ्नो सवारी साधनमा वाहन दुर्घटना नाशक यन्त्र अथवा मारुति यन्त्र आफ्नो साधनमा राख्नुहोला, चोट चपेटबाट बच्नुहोला। बाँकी समग्रमा तपाईँको लागि राम्रै देखिएको छ श्रावणको महिना। यसले तपाईँलाई निकै आयामहरू दिनेछ। आर्थिक तङ्गी भने यो महिनामा व्ययस्थानमा सूर्य रहेको हुनाले तपाईँको आर्थिक तङ्गी रहे तापनि महिनाको उत्तरार्धमा बुधादित्य योगको निर्माण हुनेछ र बिस्तारै समाधानतिर लाग्नेछ। आर्थिक बोझ र आर्थिक भार भने यो महिनामा धेरै उठाउनु पर्नेछ। धैर्यताका साथ र संयमताका साथ यसलाई निर्वाह गर्नुहोस्, समग्रमा राम्रै रहनेछ। र दर्शक महानुभावहरू, त्यसै गरी अर्को राशि भाग्यशाली राशि छ कन्या राशि। कन्या राशिको लागि यो महिना निकै राम्रो महिना रहेको छ दर्शक महानुभावहरू, तर माङ्गलिक योग बनेको छ। पति पत्नीमा अथवा प्रेमी प्रेमिकाको बिचमा सावधानी अपनाउनु होला। यसले तपाईँको अलिकति कन्ट्राडिक्सनको अवस्था, मतभेदको स्थितिहरू सिर्जना गर्नेछ र नयाँ न्यू रिलेसनहरू कहीँ अचानक आएर ठोकिन सक्नेछ, जसबाट तपाईँ विवादमा फस्न सक्नुहुनेछ, कतैतिरबाट पर्दाफास हुन सक्नेछ, गोपनीयता भङ्ग हुन सक्नेछ भने शुक्र भाग्यस्थानमा उच्चतम स्थितिमा रहेको र यसमा शनिको मित्र ग्रहको नै दृष्टि रहेको हुनाले तपाईँको भाग्यमा वृद्धि हुनेछ र नयाँ नयाँ कार्यहरू, डुबेको धनहरू फिर्ता हुनेछ निश्चित रूपमा।
र शत्रुहरू नासिएर जानेछन्। विजय तपाईँको हातमा छ। यो महिनामा तपाईँले देवी दुर्गाको आराधना उपासना अवश्य गर्नुहोला, लक्ष्मीको मन्त्र जप्नुहोला र देवीको मन्दिरमा तपाईँले श्रावणको महिनामा देवीको मन्दिरमा निरन्तर बत्ती बाल्नुहोला। सकेदेखि नभए नै श्रावणको महिनाको सोमबार र अष्टमीको दिनमा भने तपाईँले घिउको बत्ती देवीको मन्दिरमा अवश्य बाल्नुहोस्। मन्दिरमा जान सम्भव भएन भने आफ्नै घरमा पनि साँझ बिहानको सन्ध्याकालीन जुन बत्ती बाल्नुहुन्छ घरमा त्यो घिउको बत्ती बाल्नुहोला। र समग्रमा दर्शक महानुभावहरू, तपाईँहरूले जुन 6 राशिको मैले मासिक राशिफल भने तपाईँहरूले मनोबललाई उच्च बनाउनुहोला, आफ्नो कार्यक्षेत्रमा डटेर लाग्नुहोला, सूर्यनारायणलाई दैनिक सखर राखेको अर्घ प्रदान गर्नुहोला र आफ्नो आहार विहार र आचरणमा ध्यान दिनुहोला। आचरण र आहार विहारलाई जति सके शुद्ध गर्नुहोला। श्रावणको महिना भगवान भोलेनाथको महिना हो। यो महिनामा गरिएका आराधना अनुष्ठानहरूले उच्चतम सफलता तपाईँलाई प्रदान गर्नेछ र भगवानको कृपा पात्र बन्न सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु र अघिल्लो कार्यक्रम 6वटा राशिको मासिक राशिफल लिएर अघिल्लो एपिसोडमा उपस्थित हुनेछु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा दिनुहोस्। जहाँ रहनु हुनुहुन्छ सुखी रहनुहोस्, सफल रहनुहोस् र आरोग्यता प्राप्त गर्नुहोस्। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।